गाइज, अहिले चाहिँ हामी यो यहाँ यो पार्कभित्रै, जेद्धा कर्निस पार्कभित्रै यहाँ चाहिँ बकाला भन्छ सप, सानो सप रहेछ। यहाँ चाहिँ साउजी, हाई, उहाँ चाहिँ बङ्गलादेशबाट हुनुहुँदो रहेछ। केमन आसो?
ভালো আছি।
भालो आसी। यता बुढी पानी लिएर, पानी कोक।
गर्मी भएर नयाँ खुल्ला रहेछ।
यहाँ चाहिँ यस्तो यस्तो खाना रहेछ।
ए यो रहेछ कि मैले भनेको चाहिँ
सो यस्तो पाउँदो रहेछ, यो भित्र खुल्दो रहेछ। हामीलाई भोक लागेको खण्डमा यहीँ किनेर लिँदा भइगयो। हामीले चाहिँ
हिन्दू।
कोल्ड ड्रिङ्क्स र पानी लियौँ।
अनि हेर्नु बाबा के भनेको सुन्नु त, सुन्नु न एकछिन उहाँले के भन्नु रहेछ।
ल,
नेपाल मुस्लिम है मुस्लिम।
मुस्लिम है, थोड़ा सा है, हाँ थोड़ा सा है, ज़्यादा हिन्दू है। हाम्रो साउजीले चाहिँ नेपालमा चाहिँ मुस्लिम छन् कि छैनन् भनेर सोधे, छन् भनेर भने मैले। केही मात्रामा हुनुहुन्छ हाम्रो मुस्लिम पनि, नेपाली मुस्लिम।
डस्टबिन डस्टबिन। पानी लिनु। बाबा चाहिँ यहाँ उलिँदै हुनुहुन्छ पानी। हामी एकदम गर्मी भएर यो चाहिँ सानो एउटा क्युट एकदम राम्रो मार्ट रहेछ, मिनी मार्ट। अनि यो बाहिर चाहिँ यस्तो छ, एकदम गर्मी छ, तर यहाँभित्र चाहिँ अहिले एसी चलिरहेको भएर यहाँ चाहिँ साउजी हुनुहुन्छ। बाबा यहाँ चाहिँ बाबा पानी लिइरहनु भएको छ। हाम्रो एकदम धन्न खुल्ला रहेछ है, सास आयो त्यही त। अनि तिर्खा लागेर अनि आज चाहिँ स्पेसल यहाँको ईद डे भएर चाहिँ, ईद फेस्टिभल भएर चाहिँ सबै बन्द हुन्छ, तर यहाँ चाहिँ खुल्ला रहेछ। दाइलाई धन्यवाद आजको दिनमा पनि खोलिदिनु भएकोमा, नत्र हामी पानी लिनलाई धेरै नै पर जानु पर्थ्यो। यो चाहिँ मार्ट रहेको छ, एकदमै राम्रो क्युट एकदम मिनी मार्ट।
बुढी यहाँ भोकले रन्थन्या थियो। ल अब चाहिँ यहाँ यो यम मार्ट रहेछ।
धन्न सास आयो।
यहाँभित्रबाट हामीले चाहिँ यो कोल्ड ड्रिङ्क्सहरू यस्तो यस्तो सबै लियौँ। अब हामी चाहिँ ऊ त्यहाँ अगाडि जान्छौँ। अगाडि गएर चाहिँ शीतलमा, उहाँ शीतलमा बस्ने कि बुढी, उता शीतलमा बसौँ।
अनि एकछिन बसेर खाएर जानु होइन, भर्खर यसरी आएको उहीँ गएर बस्नु जाउँ।
अनि त्यसपछि खाएर कहाँ
यसो हामी
यता अगाडि गएर बसिन्छ। बुढी यहाँ भोकले रन्थन्या थियो। ल अब चाहिँ यहाँ यो यम मार्ट रहेछ।
धन्न सास आयो।
यहाँभित्रबाट हामीले चाहिँ यो कोल्ड ड्रिङ्क्सहरू यस्तो यस्तो सबै लियौँ। अब हामी चाहिँ ऊ त्यहाँ अगाडि जान्छौँ। अगाडि गएर चाहिँ शीतलमा, उहाँ शीतलमा बस्ने कि बुढी, उता शीतलमा बसौँ।
अनि एकछिन बसेर खाएर जानु होइन, भर्खर यसरी आएको उहीँ गएर बस्नु जाउँ।
अनि त्यसपछि खाएर कहाँ
यसो हामी
यता अगाडि गएर बसिन्छ।
आज बाबा मैले चाहिँ के अरे के भन्छ यो के मार्ट मैले खोज्दै मलाई होइन बिहा बच्चाहरूको गेम, त्यो गेम जोन जस्तो बच्चाहरूको मात्रै खेल्ने मलाई, तर फाइनली म लकी सबै कुरा कोल्ड ड्रिङ्क, चिप्स, पानी सबै पाइयो र साथै एसीमा पनि बस्न पाइयो। 5 मिनट भयो भने सास आयो। तर यहाँ पनि एसी भन्दा त कम छैन, तर साह्रै यहाँभित्र
ऊ त्यहाँ अगाडि बसौँ, यहाँ बसेर खाऊँ।
अलि है
ल गाइस, अब यहाँ बसेर हामी यसो खानपिन गर्छौँ। साह्रै भोक लाग्यो।
उतापट्टि छ क्या राम्रो, उता सबै चाहिँ माटो छ।
यहाँनिर यहाँ बसौँ अब, यहाँ यो छेउमा बसेर खाऊँ। अनि त्यसपछि
सास आयो मलाई
के ऊ त्यहाँ बस्ने हो, ऊ त्यो ढुङ्गामा बसौँ न त।
त सजिलो हुन्छ नि।
गाइस रमाइलो छ ठाउँ त, एकदम दामी लाग्यो मलाई पनि।
यत्रो खर्च यत्रो फ्री पाइयो, रमाइलो मान्ने।
रमाइलो मान्नै पऱ्यो भन्दा नि दामी रहेछ ठाउँ चाहिँ, दामी रहेछ। जस रमाइलो लाग्यो, आनन्द।
इन्जोय गर्दै होला पनि भयो बाबा।
यहीँ बसौँ, यहीँ बसौँ, ढुङ्गाभन्दा यहीँ बसौँ बाबा।
चिसो हुन्छ कि यहाँ त।
ल अब यहाँ बसेर हामी केही खान्छौँ गाइस, यस्तो छ। त्यसपछि फेरि अगाडिको दृश्यहरू हेर्नु होला।
यहाँ केही हुन्न नि, लुगामा दाग लाग्दैन नि।
खै लाग्छ कि के ओछ्याउ न त्यो
अनि यहाँ भाङ्नु त तपाईँले।
के ओढेको
बाबा मैले अन्त एकेदेखि वासा गुम्बा, यहाँको हो साउदीको यासा गुम्बा। ए झोके
टुकीहरूको यसको राख।
ए यासा गुम्बा जस्तो देखेँ।
लगाइ चाहिँ अब हामी चाहिँ खाम है, भोक लाग्यो। यहाँ चाहिँ बिल्लु रहेछ, बिल्लु म्याउ गर्दैछ। अब बिल्लु, ओइ बिल्लु, अब यहाँ यो चिसो पानी पिउँदैछु।
मेरो फेभरेट फ्यान्टा। म यो है, मैले सोडा बनाएर खान्थेँ, अब के गर्नु, यहाँ पोसिबल छैन, केही सामान छैन, त्यही पनि म जाँदाखेरि चाहिँ होटेलमा लिएरै जान्छु, सोडा बनाएर खाने हो है। हाम्रो त हिजोकै स्प्राइट बाँकी जस्तो त लानु पर्दैन। अनि त्यसपछि यो मेरो फेभरेट कुरकुरे, तर मलाई पिरो पिरो मनपर्छ। यो चाहिँ बाबालाई, यो चाहिँ उसमा रहेछ, यो चाहिँ प्राउन फ्लेभरमा रहेछ, अनि प्राउनको रहेछ। अनि यो मेरो हट स्पाइसी मेरो यो चाहिँ यो पानी यस्तो अलिक कस्तो गाह्रो है बाबा आज त। यो चाहिँ वाकवे हो,
कर्निस, जेद्धा कर्निस,
उताको अझै ठुलो हो कि योभन्दा यो ठुलो हो?
उताको चाहिँ बिच हो, कर्निस है, वाकवे भएको। जब यस्तो जङ्क फुड खाइरह है। अब चाहिँ बिस्तारै बिस्तारै मान्छे आउनु लागेको
आज हावा चिसो चलेको भएर हो क्या। खाँदा न
छ, मुखमा लाउनुपर्छ भित्र हाल्न। ल गाइज, खाएको त केही भिडियो बनाउनु है। गाइज फाइनली हामी यसको यो होटलको नजिकै आइपुग्यौँ। यस्तो छ यसको नजिक चाहिँ शीतलबाट देखाउँदैछु मैले हजुरलाई। यसको माथि चाहिँ हेलिप्याड रहेको छ, in case of emergency helipad ल्यान्डिङको लागि। र यसको इन्ट्रान्स चाहिँ उतापट्टिको साइडमा छ। यहाँ I think Albaik पनि रहेछ, अगाडि अलबेक पनि रहेछ। बुढी, ए बुढी, अलबेक पनि रहेछ, अलबेक। यो चाहिँ यस्तो दृश्य छ। हामी उहाँ परबाट चाहिँ आएर यहाँ मजासँग वाकवेबाट त्यो बिल्डिङको नजिक नजिक आइपुग्यौँ गाइस। हेर्नुहोस् त, यो चाहिँ यहाँ आइसक्रिमको लोकेसन। बुढी यहाँ पोज दिँदैछिन्, फोटो होइन बुढी, भिडियो खिच्दैछु। यहाँ खाल्टो रहेछ है, याद गर, खाल्टोमा परौली बुढी। ल बुढीको यहाँ चाहिँ फोटो खिचिदिन्छु म। ऊ यहाँ आऊ त। साँच्चै नै दामी ठाउँ रहेछ। सो हामी यसको सराउन्डिङमा घुम्दैछौँ। यो यहाँको एट्र्याक्सन भनेको यो वाटर फ्रन्ट जुन होटल छ त्यो भयो। यहाँ आनन्दसँग चाहिँ यहाँ बसेर यसरी सी हेर्न पाउनुको मजा कस्तो हुन्छ होला गाइस। एभ्री डे यहाँ आएर बस्न पाउँदा त आनन्दको अनुभूति हुन्छ, स्ट्रेस रिलिफ हुन्छ। सो मान्छेहरू यहाँ चाहिँ नि प्रायः जसो आएका हुन्छ। हामी त अब अलिकति टाढा, म ओमानमा हुँदाखेरि पनि मेरो बिच चाहिँ नजिकै थियो, तर यहाँ चाहिँ अलिकति टाढा भयो। त्यसकारण हामी चाहिँ 900 समथिङ किलोमिटर यात्रा गरेर हामी यहाँसम्म आएको हौँ। अब ओए चाहिँ कुदिरहेको घोडा रहेछ गाइस। घोडालाई पनि मैले देखाएँ। ठ्याक्कै यहाँ घाँसमा कुदिरहेको रहेछ। यतापट्टिबाट यस्तो यस्तो दामी दृश्य। प्लस यतापट्टि यहाँ चाहिँ मोरक्कन टी रहेछ। अनि यहाँबाट त्यो होटल बिल्डिङ भयो मेन एट्र्याक्सन। यहाँ अरू मान्छेहरू पनि आउने सिलसिला सुरु भएको छ। यहाँ माथि रुफटपमा बसेर चाहिँ नि कफी पिउन पाइँदो रहेछ। यस्तै छ। कफी पनि रहेछ, कायम, आइसक्रिम, आलबेक, एभ्रिथिङ चाहिँ यहाँ एभाइलेबल रहेछ। जस फर्स्ट एक्सपिरियन्स राम्रो लागिरहेछ। अब यहाँबाट चाहिँ हामी बुढीलाई चाहिँ फोटोको चिन्ता छ है।
बाबा तपाईँ त्यहाँ बस्नु, म खिचिदिन्छु त्यो घर ठ्याक्कै गएर त्यहाँ जान्छ नि मोबाइलबाट।
ल ल
हो, त्यो भिडियो खिचेर यता फर्किनु। यहाँनिर जान्छ हो, त्यहाँ बस्नु अझै एउटा।
गाइज, यो ठाउँ चाहिँ एकदम दामी लाग्यो मलाई। यहाँ हेर्नुहोस् त, यो यस्तो।
र अलबेक पनि यहीँ रहेछ। सो दामी दामी लाग्यो। यो चाहिँ मेरो फेभरेट अलबेक। यो रोडको नजिक नजिक आइपुग्यो। चाहिँ हामी यो जेद्धा हिल्टन भयो। यहाँ चाहिँ यो बिच नै भयो, मिनी बिच जस्तो। अन्त बसेर यहाँ अलबेक लिएर आएर मजासँग खाना पाइन्छ। बुढी दौड्या दौडे। फाइनली गाइज हामी एकदम नजिक आइपुग्यौँ यो होटल टावरको। यस्तो गाइज नजिकबाट यस्तो देखिन्छ यो। बुढी के गर्दै
हजुर। ल, यहाँ फोटो राम्रो आउँछ। ल, फोटो खिचिदिनु न।
फोटो?
अँ।
बुढीको फोटो खिचेर गाइज कहिले नसकिने भयो। ल vacation.
म नि भ्याकेसनमा my photo video.
ल ल म फोटो खिचिदिन्छु है। यो चाहिँ मेरो फेभरेट अलबेक। यो रोडको नजिक नजिक आइपुग्यो। चाहिँ हामी यो जेद्धा हिल्टन भयो। यहाँ चाहिँ यो बिच नै भयो, मिनी बिच जस्तो। अन्त बसेर यहाँ अलबेक लिएर आएर मजासँग खाना पाइन्छ। बुढी दौड्या दौडे। फाइनली गाइज हामी एकदम नजिक आइपुग्यौँ यो होटल टावरको। यस्तो गाइज नजिकबाट यस्तो देखिन्छ यो। बुढी के गर्दै
हजुर। ल, यहाँ फोटो राम्रो आउँछ। ल, फोटो खिचिदिनु न।
फोटो?
अँ।
बुढीको फोटो खिचेर गाइज कहिले नसकिने भयो। ल vacation.
म नि भ्याकेसनमा my photo video.
ल ल म फोटो खिचिदिन्छु है गाइज। हजुरहरूलाई भिडियो कस्तो लागिरहेछ कमेन्ट चाहिँ गर्नु होला, अनि आफ्नो राय सल्लाह सुझाव पनि दिनुहोला, कसरी फोटो भिडियो अलिकति इम्प्रुभ गर्न सकिन्छ भनेर। बुढीले यता भिडियो बनाउँदैछिन्। यो साँच्चै नै मनमोहक दृश्य छ। Wow, really wow, looking like wow भन्ने छ। My God. यो चाहिँ जेद्धा हिल्टन। यो WA something के हो खै थाहा छैन मलाई। एनिवे म चाहिँ लिङ्कमा राखिदिन्छु यसको डिटेल्स, म सर्च गरेर लिङ्कमा डिटेल राखिदिन्छु। यो चाहिँ यहाँ दामी बिच, यस्तो कस्तो दामी। यहाँ चाहिँ यो चाहिँ भ्यू टावर रहेछ। तर माथि गएर भ्यू खिच्न मिल्ने। गाइस हजुरहरूलाई भिडियो कस्तो लागिरहेछ कमेन्ट चाहिँ गर्नु होला, अनि आफ्नो राय सल्लाह सुझाव पनि दिनुहोला, कसरी फोटो भिडियो अलिकति इम्प्रुभ गर्न सकिन्छ भनेर। बुढीले यता भिडियो बनाउँदैछिन्। यो साँच्चै नै मनमोहक दृश्य छ। Wow, really wow, looking like wow भन्ने छ। My God. यो चाहिँ जेद्धा हिल्टन। यो WA something के हो खै थाहा छैन मलाई। एनिवे म चाहिँ लिङ्कमा राखिदिन्छु यसको डिटेल्स, म सर्च गरेर लिङ्कमा डिटेल राखिदिन्छु। यो चाहिँ यहाँ दामी बिच, यस्तो कस्तो दामी। यहाँ चाहिँ यो चाहिँ भ्यू टावर रहेछ। तर माथि गएर भ्यू खिच्न मिल्ने। यहाँ फुल पनि रहेछ गाइस, मजाको फुल। यहाँबाट अगाडि जाऊँ। बुढी यहाँ मेरो पनि भिडियो खिचिदिँदैछिन्। बुढी पानी निकाल न, पानी पिउँ न।
हजुर। फाउन्डेसन सबै बग्यो।
गाइस यति सुन्दर ठाउँ रहेछ यहाँ, मजाको ठाउँ। यो बुढीलाई यहाँ थकाइ लागेको जस्तो छ। बुढी कतिको थकाइ लाग्यो त?
हजुर, गर्मी भएर थकाइ लागेन, गर्मी मात्रै भयो।
एकछिन बसौँ न है त। यहाँबाट चाहिँ यो बिल्डिङको यसरी भिडियो लिइरहेको छु। टपमा यस्तो रहेछ। यता चाहिँ जेद्धा हिल्टन भयो, यो चाहिँ डब्लुए भयो है। यिनीहरूको सम्पूर्ण डिटेल्स र लोकेसन चाहिँ म कमेन्टमा हजुरहरूलाई गरिदिन्छु। यो बुढीलाई यहाँ थकाइ लागेको जस्तो छ। बुढी कतिको थकाइ लाग्यो त?
हजुर, गर्मी भएर थकाइ लागेन, गर्मी मात्रै भयो।
एकछिन बसौँ न है त। यहाँबाट चाहिँ यो बिल्डिङको यसरी भिडियो लिइरहेको छु। टपमा यस्तो रहेछ। यता चाहिँ जेद्धा हिल्टन भयो, यो चाहिँ डब्लुए भयो है। यिनीहरूको सम्पूर्ण डिटेल्स र लोकेसन चाहिँ म कमेन्टमा हजुरहरूलाई गरिदिन्छु। गाइस बुढी दङ्ग छ यहाँ। गाइस बुढी दङ्ग छ यहाँ। बुढी यहाँ दङ्ग छिन्। बुढी कस्तो लागिरहेछ त जेद्धा सिटी घुमेर?
हजुर, रमाइलो प्लस गर्मी।
यो चाहिँ यत्रो अग्लो, यहाँ यसकै बटममा आइपुग्यो हामी। के रहेछ बुढी त्यहाँ?
त्यही बेबीलाई दुध फिडिङ गर्ने ठाउँ, अनि नमाज, अनि सावर लिने ठाउँ पनि रहेछ त।
यो ठाउँहरूको बारेमा, लोकेसनको बारेमा दिएको रहेछ। अगाडि बढौँ, के के छ हेरौँ। पुरा
गाडी भएको कता हाम्रो उतै हो,
गाडीमा 3 किलोमिटर पर छ।
गाह्रो भयो।
गाह्रो त बुढी यस्तै हो।
भोलि बिहान उठेर आउँला नि, जाउँ न अब बिहान पर्सि अब जाने बेला 2 बजे ऊ हो के अरे, आज सबै घुमेर जाउँ, यहाँ कतै ढिला हुन्छ कि जाउँ न। घरमा गएर चार्ज गर्नु पऱ्यो एकछिन, अनि दौडिहाल्ने जाउँ अब। यो त भोलि बिहान आयो नि हुन्छ, यतातिर उता गयो ल जाउँ अब।
अब हामी यताबाट गाइस अब निस्किन्छौँ। बुढी आत्तिन
बाँकी र घुम्न भोलि बिहान आउँला,
बाँकी रहेको घुम्न अब आभा फुकेर घुमाउँ बा,
भिडियोमा घुमाउँला गुगलमा।
भिडियोमा घुमाउन गुगलमा घुमाइदिन्छु बुढीलाई म। यहाँ आएको बेलामा खचट्ट घुमेर सिद्ध्याउनु पर्छ नि त।
यहाँबाट भोलि बिहान।
बुढी यहाँ दङ्ग छिन्। बुढी कस्तो लागिरहेछ त जेद्धा सिटी घुमेर?
हजुर, रमाइलो प्लस गर्मी।
यो चाहिँ यत्रो अग्लो, यहाँ यसकै बटममा आइपुग्यो हामी। के रहेछ बुढी त्यहाँ?
त्यही बेबीलाई दुध फिडिङ गर्ने ठाउँ, अनि नमाज, अनि सावर लिने ठाउँ पनि रहेछ त।
यो ठाउँहरूको बारेमा, लोकेसनको बारेमा दिएको रहेछ। अगाडि बढौँ, के के छ हेरौँ। पुरा
गाडी भएको कता हाम्रो उतै हो,
गाडीमा 3 किलोमिटर पर छ।
गाह्रो भयो।
गाह्रो त बुढी यस्तै हो।
भोलि बिहान उठेर आउँला नि, जाउँ न अब बिहान पर्सि अब जाने बेला 2 बजे ऊ के अरे आज सबै घुमेर जाऊँ, यहाँ कतै ढिला हुन्छ कि जाऊँ, घरमा गएर चार्ज गर्नु पऱ्यो एकछिन अनि दौडिहाल्ने जाऊँ। अब यो त भोलि बिहान आयो नि हुन्छ, यतातिर फोन चार्ज गऱ्यो ल जाऊँ अब।
अब हामी यताबाट गाइस अब निस्किन्छौँ। बुढी आतिन
बाँकी र घुम्न भोलि बिहान आउँला,
बाँकी रहेको घुम्न अब आभा पुगेर घुमाउँला,
भिडियोमा घुमाउँला गुगलमा।
भिडियोमा घुमाउला, गुगलमा घुमाइदिन्छु बुढीलाई म। यहाँ आएको बेलामा खचट्ट घुमेर सिद्ध्याउनु पर्छ नि त।
यहाँबाट भोलि बिहान।
गाइज सर र मैले चाहिँ नि जेद्धा कर्निसको भिडियो हजुरहरूलाई देखाएँ। अब के कस्तो लाग्छ भिडियोलाई हेरिसकेपछि प्रतिक्रिया दिनलाई नबिर्सिनु होला। बुढी दुई शब्द भनिदेऊ नि त यता।
हजुर, आज हाम्रो ट्रिप रमाइलो भयो, बाँकी घुमेर त भ्याइएको छैन, अलिक गाह्रो भयो हामीलाई। बाँकी रहेको भिडियो हामी भोलि होटल चेकआउट गरिसकेपछि हाम्रो 2 बजे चेकआउट छ, त्यसपछि हामी बिहान आएर भिडियोहरू बनाउनेछौँ, हजुरलाई फेरि घुमाउनेछौँ। अहिलेलाई चाहिँ रमाइलो भनौँ, गर्मी धेरै भयो, त्यही भएर हामीलाई रेस्ट पनि चाहियो। हस् त, नमस्ते।
Thank you बुढी। ल guys, thank you for watching, keep watching, keep loving us. Thank you, bye bye. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। हस् त, नमस्ते, बाई। अझै पनि ठाउँ चाहिँ एकदम दामी ठाउँ, छोड्न मन नलाग्ने, तर अब के गर्ने, छोड्नै पऱ्यो। हाम्रो गाडी चाहिँ यहाँ पर छ, एकदम पर छ। अब हामी यहाँबाट बाटो बाटो हिँड्दै जान्छौँ। हजुरहरूलाई यो सम्पूर्ण दृश्य कैद गरियो भिडियोमा। जेद्धा हुने साथीहरूले कमेन्ट गर्नुहोला र चाहिँ यहाँ केही मिसिङ इन्फर्मेसन भएदेखि कमेन्टमा अपडेट गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। आज हाम्रो बुढाबुढीको ट्रिप यस्तै भयो गाइस। अब हामी यो सेटबाट चाहिँ हामी हिँड्छौँ। अब बुढा बा पनि हिँडिरहनु भएको छ। आहा, कस्तो शीतल भयो बुढी।
यहाँ बसौँ न एकछिन,
बस बुढी बस,
ल फोटो खिच्दैन नि त, के भयो त,
कति खिच्नु फोटो।
खिच्दैन न बुट्सको।
ल गाइस, यहाँ चाहिँ हामी अहिले अब हाम्रो गाडी भएतिर निस्किँदैछौँ। बुढी गाह्रो भयो घुम्नलाई त, अब गाह्रो नै हुन्छ होइन।
हजुर, अब पापा पनि चिची पनि कहाँ पाइयो त।
त्यही त, कि पापा घुमाउनु पऱ्यो कि चिची घुमाउनु पऱ्यो, त्यस्तै जस्तै भयो।
होइन, कति कति सेलिब्रेटीहरूलाई त त्यस्तो राम्रो एउटा भिडियो बनाउनको लागि यति धेरै मिहिनेत गर्नुपर्छ।
तर
अब हामी भनेको त नर्मल मान्छे भयौँ।
जे होस् भिडियो राम्रो भयो, आशा छ राम्रो भयो। र चाहिँ यस्तो मजासँग हामी चाहिँ हिँड्दै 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 आइरहेछौँ। अब गाडी अलिकति निकै टाढा नै छ।
हाम्रो आमामा पर्पल, यहाँ चाहिँ रेड हुँदो रहेछ, हेर्नु न, देखाइदिनु त।
यो रेड फ्लावर भने बुढीले।
सेम त्यही फ्लावर तर रेडमा।
अनि ल गाइस, अब हामी चाहिँ गाडी भएतिर निस्किँदैछौँ है त।
यहाँ चाहिँ तर बाबा लामबाउरे गर्मी हुन्छ भन्छ नि, त्यो लामबाउरे त कसरी त्यही सोचेर झन् शीतल हुँदो रहेछ त लामबाउरे कपडा लाउँदा।
कुनमा त्यहीँ शीतल हुन्छ नि झन्, कटनको चाहिँ लाउनुपर्छ क्या,
होइन यो छान्नु न, सिफन हो नि त यो, सिल्क होइन नि त, सिफन हो।
त्यही भएर पनि होला।
पानी कस्तो मजाले पाइपबाट कस्तो मजाले दिएको है मुनि, अन्त बिच बिचमा छोडिदिन्छ हो पानी।
हामी बाटो क्रस गरौँ, यहीँबाट क्रस गर्दा हुन्छ, यहाँ हम्प रहेछ, सहिलो हुन्छ। सो यहाँको दृश्य यो पनि छ, हेर्नु। यहाँबाट एन्ट्री, मान्छेहरू मात्रै एन्ट्री हुन्छ यतापट्टि, गाडी चाहिँ परबाट एन्ट्री हुन्छ। यो अलबेक, हिजो बेलुका अलबेक खाइयो, यहीँ आएर खान पाएको भयो भने रहेछ। अब यी बिस्तारै बिस्तारै यहाँ गाडीको चहल पहल बढ्दैछ। सो गाह्रो हुन्छ।
आज त बाबा हामी 12 बजीसम्म घुमिहाल्छौँ नि।
हिजो हामी गाह्रो भयो, हिजो हामीलाई चाहिँ नि घुम्नलाई गाह्रो भयो। सो किनभने यो एरिया पुरै पार्किङ लट फुल थियो, कहीँ पार्किङ थिएन।
म यो शीतल भुइँमा बस्छु यहाँ, त्यो फोटो के कस्तो राम्रो आउँछ नि, अलिक शीतल भएको ठाउँ। ल गाडी आउँदैन होइन यहाँ,
साइकलको हो यहाँ मान्छे हिँड्ने यहाँ।
होइन फोटो खिच्न बसेर क्या भुइँमा।
ल यो चाहिँ गाइस साइकल लेन, यतापट्टि साइकल लेन सर, यो बिचमा चाहिँ मान्छेहरू हिँड्ने लेन भयो। यो चाहिँ मेन सिटी नै भइगयो
बाबा यहाँ बस्छु शीतलनिर,
गाइस। यो चाहिँ कम्प्लिटली साइकल लेन है। अनि यहाँ चाहिँ पेडेस्ट्रियनको यो क्रसिङ एरिया पनि
तपाईँ यहाँ बस्नु न, रङ्गिला फोटो खिच्नु त बस्नु।
भयो।
त्यही लिएर बस्नु केही हुन्न। चार साइड यता एउटा यता एउटा।
ल ल खिच्देऊ त फोटो, ल खिच्देऊ त फोटो, ल फोटो खिच्देऊ।
ओहो यसरी खिच्नु पनि बाबाले कसरी खिच्नु भयो? यहाँ भिडियो बनाइदिनु भएको मेरो।
अँ
यता फर्किनु ल जानु।
यतापट्टि साइकल हिँड्छ।
यो चाहिँ उहाँको है बिचको चाहिँ साइकलको साइड साइडमा रहेछ।
अँ अँ यो चाहिँ साइक्लिङ, यस्तो साइक्लिङहरू गर्ने। अनि यतापट्टि अब बिच भइगयो।
त्यही जसले पनि चलाउनु पाउँदो रहेछ नि त है। हो कि ऊहरूको
कहाँ छ यस्तो उसको तिरेर चलाउनु पऱ्यो नि।
त्यो कोइन हाल्ने हो नि त, त्यहाँ कोइन हाल्ने ठाउँ छ नि।
खै के छ
साना सगुन आए त चलाउँथे।
यो चाहिँ इलेक्ट्रिक स्कुटी। पानी पिउँ न बुढी, पानी निकाल त, निकाल न, गाडीमा बसेपछि शीतल भइहाल्छ नि।
गाडीमा अरू खाना होइन।
गाइज अब यी सबै प्रायः जसो मान्छेहरू अब चाहिँ यहाँ यो पार्किङ भरिन्छ, त्यही भएर हामी रिस्क लिएर भयो भने दिउँसो आएको। यस्तो गर्मी छ तर पनि दिउँसो आइयो, सोचेको भन्दा जे होस् रमाइलो भयो।
गऱ्यौँ भने जस्तै रमाइलो, सोचेको भन्दा रमाइलो भयो।
हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हामीबाट केही भुलचुक भएमा त्यहाँ कमेन्टमा हेरिदिनु होला, सम्झाइदिनु होला भन्न चाहन्छु। गाइज अब चाहिँ हामी पल्लोपट्टिबाट यतापट्टि आयौँ। हामीले अगाडि गाडी चाहिँ अगाडि राखेका छौँ। यहाँ यस्तो बाटोमा यस्तो यस्तो फ्लावरहरू पनि रहेछ। सो जस गर्मी गर्मी भए पनि रमाइलो छ, यस ठाउँ चाहिँ रमाइलो छ। यो फोटोसोटो खिच्दैछन् केटाहरू। हामीले गाडी चाहिँ लास्टमा नै पार्किङ गरेको, किनभने उताबाट घुम्दै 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 हामी उहाँ परसम्म पुग्ने हिसाबले हामीले चाहिँ नि पार्क गरेको। त्यसकारण हाम्रो गाडी लास्टमै छ। अब हामी गाडीतिर जाँदैछौँ। अब गाडीमा गइसकेपछि एकछिन बसेर चिसो पानी पिएर त्यसपछि एकछिन फेरि होटलतिर लागौँ, रेस्ट गरेर अलिकति साँझ साँझ निस्किनु पर्ला।
मेरो ड्रेस चेन्ज गर्नु पऱ्यो।
ड्रेस चेन्ज गर्नु पऱ्यो बुढीको फेरि यहाँ,
अनि बाबाको?
मेरो पर्दैन। अनि बुढी आज त के हो त, तिमी यत्रो हिँड्न नसक्ने मान्छे आज त उत्पातै भयो।
हजुर घरमा चाहिँ लिफ्टसम्म हिँड्नलाई पनि किचकिच।
घरमा किचकिचे, बाहिर घुम्न पाएपछि
तर मैले बाबा तपाईँलाई एउटा फाइदा खाने, मलाई सधैँ भ्याकेसनमा लिएर आउनु भने तपाईँलाई के सुन्नै पर्दैन।
कमाएको जति भ्याकेसनमै उडाइदिनु पर्ला बुढी।
होइन अब नेक्स्ट इयर फेरि नेक्स्ट इयर इयरमा।
ए नत्र डेली भ्याकेसन भयो भइगयो नि है।
तर हाम्रो त्यहाँ घर नजिकै डेली भ्याकेसन हुन्छ नि।
घर नजिकै चाहिँ घुम्ने ठाउँ छ वाकवे, त्यहाँको भिडियो पनि म हजुरहरूलाई फेरि लेटेस्ट भिडियोहरू राख्ने नै छु, हेर्नु होला। जेद्दाको अहिलेको टेम्परेचर चाहिँ लगभग 38 अराउन्ड रहेछ जस्ट हेरेको।
हावा चल्नु छोड्यो है बाबा चिसो।
हावा चल्न छोड्यो अहिले, तातो हावा चलिरहेछ।
हामी लक्की है, हामी फोटोसुट गर्नु के हावा
हामी फोटोसुट गरिन्जेल चाहिँ हावा मस्तले चलेको थियो।
अहिले तातो हावा चलेन। आज मैले धन्न जानेर फ्ल्याट आइछु बुढो, हिल लगाएको भए त।
यस्तो मजाको वाकवे मान्छेहरूलाई कमसेकम हिँड्न आनन्दले बस्न मिल्ने ठाउँ छ। हाम्रो काठमाडौँ महानगरपालिकाका मेयरज्यू हाम्रो बालेन शाह, जसले पनि यस्तै कन्सेप्ट गराउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। एउटा आशाको केन्द्र यस्तै छ कोही कोही ठाउँमा, करिडोरहरूमा स्पेसली।
ए बारान्दा पनि यस्तै गर्नु हो।
सो यसरी नै चेन्ज हुने हो। हाम्रो देश पनि अवश्य नै कुनै दिन यस्तै मनमोहक हुनेछ, यस्तै डेभलपमेन्ट हुनेछ भन्ने आशा हामीले युवा पुस्ताले लिने हो। जबसम्म राजनीतिमा युवा पुस्ताको आगमन हुँदैन तबसम्म यो सम्भव देखिँदैन।
बाबा एकछिन रेस्ट गरौँ है, 2 मिनट एकदम खुट्टा दुख्यो।
सो हुन्छ बुढी, ल यस्तो हो, यही मेसेज दिन चाहन्छु। यो भिडियोको उद्देश्य पनि यो सबैलाई यो भिडियो विदेशको भिडियो कस्तो हुन्छ, कसरी विकास गरेका हुन्छन् भन्ने कुरा देखाउनलाई गरिएको हो। सो भिडियोलाई यहीँ अन्तिम गर्दछु। हस्त नमस्ते, जय नेपाल फ्रम साउदी।
पानी लिनु। बाबा चाहिँ यहाँ उलिँदै हुनुहुन्छ पानी। हामी एकदम गरिम भएर यो चाहिँ सानो एउटा क्युट एकदम राम्रो मार्ट रहेछ, मिनी मार्ट। अनि यो बाहिर चाहिँ यस्तो छ, एकदम गर्मी छ, तर यहाँभित्र चाहिँ अहिले एसी चलिरहेको भएर यहाँ चाहिँ साउजी हुनुहुन्छ बाबा। यहाँ चाहिँ बाबा पानी लिइरहनु भएको छ। हाम्रो एकदम धन्न खुल्ला रहेछ है, सास आयो त्यही त। अनि तिर्खा लागेर अनि आज चाहिँ स्पेसल यहाँको ईद डे भएर चाहिँ, ईद फेस्टिभल भएर चाहिँ सबै बन्द हुन्छ, तर यहाँ चाहिँ खुल्ला रहेछ। दाइलाई धन्यवाद आजको दिनमा पनि खोलिदिनु भएकोमा, नत्र हामी पानी लिनलाई धेरै नै पर जानु पर्थ्यो। यो चाहिँ मार्ट रहेको छ, एकदमै राम्रो क्युट एकदम मिनी मार्ट।
बुढी यहाँ भोकले रन्थन्या थियो। ल अब चाहिँ यहाँ यो यम मार्ट रहेछ।
ओहो धन्न सास आयो।
यहाँभित्रबाट हामीले चाहिँ यो कोल्ड ड्रिङ्क्सहरू यस्तो यस्तो सबै लियौँ। अब हामी चाहिँ ऊ त्यहाँ अगाडि जान्छौँ। अगाडि गएर चाहिँ शीतलमा, उहाँ शीतलमा बस्ने बुढी, ऊ त्यहाँ शीतलमा बसौँ।
अनि एकछिन बसेर खाएर जाने होइन, भर्खर यसरी आएको उहीँ गएर बस्ने जाउँ त्यसो हामी
अनि त्यसपछि खाएर कहाँ यता अगाडि गएर बसिन्छ।
उता जाउँ न, बिच छ क्या
बुढी यहाँ भोकले रन्थन्या थियो। ल अब चाहिँ यहाँ यो यम मार्ट रहेछ।
ओहो धन्न सास आयो।
यहाँभित्रबाट हामीले चाहिँ यो कोल्ड ड्रिङ्क्सहरू यस्तो यस्तो सबै लियौँ। अब हामी चाहिँ ऊ त्यहाँ अगाडि जान्छौँ। अगाडि गएर चाहिँ शीतलमा, उहाँ शीतलमा बस्ने बुढी, ऊ त्यहाँ शीतलमा बसौँ।
अनि एकछिन बसेर खाएर जाने होइन, भर्खर यसरी आएको उहीँ गएर बस्ने जाउँ त्यसो हामी
अनि त्यसपछि खाएर कहाँ यता अगाडि गएर बसिन्छ।
उता जाउँ न, बिच छ क्या। आज बाबा मैले चाहिँ के अरे के भन्छ यो के मार्ट मैले खोज्दै मलाई होइन बिहा बच्चाहरूको गेम त्यो गेम जोन जस्तो बच्चाहरूको मात्रै खेल्ने ठाउँ, तर फाइनली म लकी सबै कुरा कोल्ड ड्रिङ्क, चिप्स, पानी सबै पाइयो र साथै एसीमा पनि बस्न पाइयो। 5 मिनट भयो भने सास आयो। तर यहाँ पनि एसी भन्दा त कम छैन, तर साह्रै यहाँभित्र
ऊ त्यहाँ अगाडि बसौँ, यहाँ बसेर खाऊँ।
अलि है
ल गाइस, अब यहाँ बसेर हामी यसो खानपिन गर्छौँ। साह्रै भोक लाग्यो।
उतापट्टि छ क्या राम्रो छ, सबै चाहिँ माटो छ नि।
यहाँनिर यहाँ बसौँ न त, यहाँ यो छेउमा बसेर खाऊँ। अनि त्यसपछि
सास आयो मलाई
के ऊ त्यहाँ बस्ने हो, ऊ त ढुङ्गामा बसौँ न त।
त सजिलो हुन्छ होइन।
गाइस रमाइलो छ ठाउँ त, एकदम दामी लाग्यो मलाई पनि।
यत्रो खर्च फ्री पाइयो रमाइलो मान्ने
रमाइलो मान्नै पऱ्यो भन्दा नि दामी रहेछ ठाउँ चाहिँ, दामी रहेछ। बेस रमाइलो लाग्यो, आनन्द।
बिचमा गर्दै होला भयो बाबा।
यहीँ बसौँ, यहीँ बसौँ, ढुङ्गाभन्दा यहीँ बसौँ बाबा।
चिसो हुन्छ कि यहाँ
ल अब यहाँ बसेर हामी केही खान्छौँ गाइस, यस्तो छ। त्यसपछि फेरि अगाडिको दृश्यहरू हेर्नु होला।
यहाँ केही हुन्न नि, दुखाउन दाग लाग्दैन नि।
खै लाग्छ कि के ओछ्याउ न त्यो
यहाँ भङ्ग हुन्छ तपाईँ।
के हो
बाबु मैले अन्त एकेदेखि वासा गुम्बा यहाँको हो, साउदीको यासा गुम्बा। ए हो कि
टुपीहरूको यसको राखा
ए यासा गुम्बा जस्तै देखेँ।
लगाइ चाहिँ। अब हामी चाहिँ खामै, भोक लाग्यो। यहाँ चाहिँ बिल्लु रहेछ, बिल्लु म्याउ गर्दैछ। अब बिल्लु, ओइ बिल्लु। लगाइ चाहिँ अब यहाँ यो चिसो पानी पिउँदैछु।
मलाई पिरो मनपर्छ। यो चाहिँ बाबालाई, यो चाहिँ उसमा रहेछ, यो चाहिँ प्राउन फ्लेभरमा रहेछ, अनि प्राउनको रहेछ। अनि यो मेरो हट स्पाइसी मेरो यो चाहिँ यो पानी यहाँ छ। कस्तो गाह्रो है बाबा आज त। यो चाहिँ वाकवे हो,
कर्निस, जेद्धा कर्निस।
उताको अझै ठुलो हो कि योभन्दा यो ठुलो हो?
उताको चाहिँ बिच हो, यो चाहिँ कर्निस है, वाकवे भएको। जब यस्तो जङ्क फुड खाइरह है। अब चाहिँ बिस्तारै बिस्तारै मान्छे आउनु लागेको
आज हावा चिसो चलेको भएर हो क्या। काटौँ न।
छ, मुखमा लाउनुपर्छ भित्र हाल्न। ल गाइज, खाएको त केही भिडियो बनाउनु है। गाइज फाइनली हामी यसको यो होटलको नजिकै आइपुग्यौँ। यस्तो छ यसको नजिक चाहिँ शीतलबाट देखाउँदैछु मैले हजुरलाई। यसको माथि चाहिँ हेलिप्याड रहेको छ, in case of emergency helipad ल्यान्डिङको लागि। र यसको इन्ट्रान्स चाहिँ उतापट्टिको साइडमा छ। यहाँ I think Albaik पनि रहेछ, अगाडि अलबेक पनि रहेछ। बुढी, ए बुढी, अलबेक पनि रहेछ, अलबेक। यो चाहिँ यस्तो दृश्य छ। हामी उहाँ परबाट चाहिँ आएर यहाँ मजासँग वाकवेबाट यो बिल्डिङको नजिक नजिक आइपुग्यौँ गाइस। हेर्नुहोस् त, यो चाहिँ यहाँ आइसक्रिमको लोकेसन। बुढी यहाँ पोज दिँदैछिन्, फोटो होइन बुढी, भिडियो खिच्दैछ। यहाँ खाल्टो रहेछ है, याद गर, खाल्टोमा परौली बुढी। ल बुढीको यहाँ चाहिँ फोटो खिचिदिन्छु म। ऊ यहाँ आऊ त। साँच्चै नै दामी ठाउँ रहेछ। सो हामी यसको सराउन्डिङमा घुम्दैछौँ। यो यहाँको एट्र्याक्सन भनेको यो वाटर फ्रन्ट जुन होटल छ त्यो भयो। यहाँ आनन्दसँग चाहिँ यहाँ बसेर यसरी सी हेर्न पाउनुको मजा कस्तो हुन्छ होला गाइस। एभ्री डे यहाँ आएर बस्न पाउँदा त आनन्दको अनुभूति हुन्छ, स्ट्रेस रिलिफ हुन्छ। सो मान्छेहरू यहाँ चाहिँ प्रायः जसो आएका हुन्छ। हामी त अब अलिकति टाढा, म ओमानमा हुँदाखेरि पनि मेरो बिच चाहिँ नजिकै थियो, तर यहाँ चाहिँ अलिकति टाढा भयो। त्यसकारण हामी चाहिँ 900 समथिङ किलोमिटर यात्रा गरेर हामी यहाँसम्म आएको हौँ। अब ओए यहाँ चाहिँ कुदिरहेको घोडा रहेछ गाइस, घोडा।
पनि मैले देखाएँ। ठ्याक्कै यहाँ घाँसमा कुदिरहेको रहेछ। यतापट्टिबाट यस्तो यस्तो दामी दृश्य। प्लस यतापट्टि यहाँ चाहिँ मोरक्कन टी रहेछ। अनि यहाँबाट त्यो होटल बिल्डिङ भयो मेन एट्र्याक्सन। यहाँ अरू मान्छेहरू पनि आउने सिलसिला सुरु भएको छ। यहाँ माथि रुफटपमा बसेर चाहिँ नै कफी पिउन पाइँदो रहेछ। यस्तै छ, कफी पाइँदो रहेछ, can, ice cream, Albaik, everything चाहिँ यहाँ एभाइलेबल रहेछ। जस फर्स्ट एक्सपिरियन्स राम्रो लागिरहेछ। अब यहाँबाट चाहिँ हामी बुढीलाई चाहिँ फोटोको चिन्ता छ है।
बाबा तपाईँ त्यहाँ बस्नु, म खिचिदिन्छु त्यो घर ठ्याक्कै गएर त्यहाँ जान्छ नि मोबाइलबाट।
ल ल
हो, त्यो भिडियो खिचेर यता फर्किनु। यहाँनिर जान्छ हो, त्यहाँ बस्नु अझै एउटा।
गाइज, यो ठाउँ चाहिँ एकदम दामी लाग्यो मलाई। यहाँ हेर्नुहोस् त, यो यस्तो।
अलबेक पनि यहीँ रहेछ। सो दामी दामी लाग्यो। यो चाहिँ मेरो फेभरेट अलबेक। यो रोडको नजिक नजिक आइपुग्यो। चाहिँ हामी यो जेद्धा हिल्टन भयो। यहाँ चाहिँ यो बिच नै भयो, मिनी बिच जस्तो। अन्त बसेर यहाँ फलबेक लिएर आएर मजासँग खाना पाइन्छ। बुढी दौड्या दौडे। फाइनली गाइज हामी एकदम नजिक आइपुग्यौँ यो होटल टावरको। यस्तो गाइज नजिकबाट यस्तो देखिन्छ यो। बुढी के गर्ने
हजुर। ल यहाँ फोटो राम्रो आउँछ, ल फोटो खिचिदिनु न।
फोटो?
अँ।
बुढीको फोटो खिचेर गाइज कहिले नसकिने भयो। ल vacation.
म नि भ्याकेसनमा my photo video.
ल ल म फोटो खिचिदिन्छु है। यो चाहिँ मेरो फेभरेट अलबेक। यो रोडको नजिक नजिक आइपुग्यो। चाहिँ हामी यो जेद्धा हिल्टन भयो। यहाँ चाहिँ यो बिच नै भयो, मिनी बिच जस्तो। अन्त बसेर यहाँ फलबेक लिएर आएर मजासँग खाना पाइन्छ। बुढी दौड्या दौडे। फाइनली गाइज हामी एकदम नजिक आइपुग्यौँ यो होटल टावरको। यस्तो गाइज नजिकबाट यस्तो देखिन्छ यो। बुढी के गर्ने
हजुर। ल यहाँ फोटो राम्रो आउँछ, ल फोटो खिचिदिनु न।
फोटो?
अँ।
बुढीको फोटो खिचेर गाइज कहिले नसकिने भयो। ल vacation.
म नि भ्याकेसनमा my photo video.
ल ल म फोटो खिचिदिन्छु है गाइज। हजुरहरूलाई भिडियो कस्तो लागिरहेछ कमेन्ट चाहिँ गर्नु होला, अनि आफ्नो राय सल्लाह सुझाव पनि दिनुहोला, कसरी फोटो भिडियो अलिकति इम्प्रुभ गर्न सकिन्छ भनेर। बुढीले यता भिडियो बनाउँदैछिन्। यो साँच्चै नै मनमोहक दृश्य छ। Wow, really wow, looking like wow भन्ने छ। My God. यो चाहिँ जेद्धा हिल्टन। यो WA something के हो खै थाहा छैन मलाई। एनिवे म चाहिँ लिङ्कमा राखिदिन्छु यसको डिटेल्स, म सर्च गरेर लिङ्कमा डिटेल राखिदिन्छु। यो चाहिँ यहाँ दामी बिच, यस्तो कस्तो दामी। यहाँ चाहिँ यो चाहिँ भ्यू टावर रहेछ। तर माथि गएर भ्यू खिच्न मिल्ने। गाइस हजुरहरूलाई भिडियो कस्तो लागिरहेछ कमेन्ट चाहिँ गर्नु होला, अनि आफ्नो राय सल्लाह सुझाव पनि दिनुहोला, कसरी फोटो भिडियो अलिकति इम्प्रुभ गर्न सकिन्छ भनेर। बुढीले यता भिडियो बनाउँदैछिन्। यो साँच्चै नै मनमोहक दृश्य छ। Wow, really wow, looking like wow भन्ने छ। My God. यो चाहिँ जेद्धा हिल्टन। यो WA something के हो खै थाहा छैन मलाई। एनिवे म चाहिँ लिङ्कमा राखिदिन्छु यसको डिटेल्स, म सर्च गरेर लिङ्कमा डिटेल राखिदिन्छु। यो चाहिँ यहाँ दामी बिच, यस्तो कस्तो दामी। यहाँ चाहिँ यो चाहिँ भ्यू टावर रहेछ। तर माथि गएर भ्यू खिच्न मिल्ने। यहाँ फुल पनि रहेछ गाइस, मजाको फुल। यहाँबाट अगाडि जाऊँ। बुढी यहाँ मेरो पनि भिडियो खिचिदिँदैछिन्। बुढी पानी निकाल न, पानी पिउँ न।
हजुर। फाउन्डेसन सबै बग्यो।
गाइस यति सुन्दर ठाउँ रहेछ यहाँ, मजाको ठाउँ। यो बुढीलाई यहाँ थकाइ लागेको जस्तो छ। बुढी कतिको थकाइ लाग्यो त?
हजुर, गर्मी भयो, थकाइ लागेन, गर्मी मात्रै भयो।
एकछिन बसौँ न है त। यहाँबाट चाहिँ यो बिल्डिङको यसरी भिडियो लिइरहेको छु। टपमा यस्तो रहेछ। यता चाहिँ जेद्धा हिल्टन भयो, यो चाहिँ डब्लुए भयो है। यिनीहरूको सम्पूर्ण डिटेल्स र लोकेसन चाहिँ म कमेन्टमा हजुरहरूलाई गरिदिन्छु। यो बुढीलाई यहाँ थकाइ लागेको जस्तो छ। बुढी कतिको थकाइ लाग्यो त?
हजुर, गर्मी भयो, थकाइ लागेन, गर्मी मात्रै भयो।
एकछिन बसौँ न है त। यहाँबाट चाहिँ यो बिल्डिङको यसरी भिडियो लिइरहेको छु। टपमा यस्तो रहेछ। यता चाहिँ जेद्धा हिल्टन भयो, यो चाहिँ डब्लुए भयो है। यिनीहरूको सम्पूर्ण डिटेल्स र लोकेसन चाहिँ म कमेन्टमा हजुरहरूलाई गरिदिन्छु। गाइस बुढी दङ्ग छ यहाँ। गाइस बुढी दङ्ग छ यहाँ। बुढी यहाँ दङ्ग छिन्। बुढी कस्तो लागिरहेछ त जेद्धा सिटी घुमेर?
हजुर, रमाइलो प्लस गर्मी।
यो चाहिँ यत्रो अग्लो, यहाँ यसकै बटममा आइपुग्यो हामी। के रहेछ बुढी त्यहाँ?
ए बेबीलाई फिडिङ गर्ने ठाउँ, नमाज अनि सावर लिने ठाउँ पनि रहेछ त।
यो ठाउँहरूको बारेमा, लोकेसनको बारेमा दिएको रहेछ। अगाडि बढौँ, के के छ हेरौँ। पुरा
गाडी भएको कता हाम्रो उतै हो,
गाडीमा 3 किलोमिटर पर छ।
गाह्रो भयो।
गाह्रो त बुढी यस्तै हो।
भोलि बिहान उठेर आउनु नि, जाउँ न अब बिहान पर्सि अब जाने बेला 2 बजे ऊ हो के अरे, आज सबै घुमेर जाउँ, यहाँ कतै ढिला हुन्छ कि जाउँ न। घरमा गएर चार्ज गर्नु पऱ्यो एकछिन, अनि दौडिहाल्ने जाउँ। अब यो त भोलि बिहान आयो नि हुन्छ, यतातिर फोन चार्ज गरिहाल्नु जाउँ अब।
अब हामी यताबाट गाइस अब निस्किन्छौँ। बुढी आत्तिन
बाँकी र घुम्न भोलि बिहान आउँला,
बाँकी रहेको घुम्न अब आभा फुकेर घुमाउँला,
भिडियोमा घुमाउँला गुगलमा।
भिडियोमा घुमाउँला, गुगलमा घुमाइदिन्छु बुढीलाई। यहाँ आएको बेलामा खचट्ट घुमेर सिद्ध्याउनु पर्छ नि त।
यहाँबाट भोलि बिहान।
बुढी यहाँ दङ्ग छिन्। बुढी कस्तो लागिरहेछ त जेद्धा सिटी घुमेर?
रमाइलो प्लस गर्मी।
यो चाहिँ यत्रो अग्लो, यहाँ यसकै बटममा आइपुग्यो हामी। के रहेछ बुढी त्यहाँ?
ए बेबीलाई फिडिङ गर्ने ठाउँ, नमाज अनि सावर लिने ठाउँ पनि रहेछ त।
यो ठाउँहरूको बारेमा, लोकेसनको बारेमा दिएको रहेछ। अगाडि बढौँ, के के छ हेरौँ। पुरा
गाडी भएको कता हाम्रो उतै हो,
गाडीमा 3 किलोमिटर पर छ।
गाह्रो भयो।
गाह्रो त बुढी यस्तै हो।
भोलि बिहान उठेर आउनु नि, जाउँ न अब बिहान पर्सि अब जाने बेला 2 बजे ऊ हो के अरे, आज सबै घुमेर जाऊँ, यहाँ कति ढिला हुन्छ कि जाऊँ, घरमा गएर चार्ज गर्नु पऱ्यो एकछिन, अनि दौडिहाल्ने जाऊँ। अब यो त भोलि बिहान आयो नि हुन्छ, यतातिर फोन चार्ज गऱ्यो, ल जाऊँ अब।
अब हामी यताबाट गाइस अब निस्किन्छौँ। बुढी आतिन
बाँकी र घुम्न भोलि बिहान आउँला,
बाँकी रहेको घुम्न अब आभा पुगेर घुमौँ बा,
भिडियोमा घुमाउँला गुगलमा।
भिडियोमा घुमाउन गुगलमा घुमाइदिन्छु बुढीलाई म। यहाँ आएको बेलामा खचट्ट घुमेर सिद्ध्याउनु पर्छ नि त।
यहाँबाट भोलि बिहान।
गाइज सर र मैले चाहिँ नि जेद्दा कर्निसको भिडियो हजुरहरूलाई देखाएँ। अब के कस्तो लाग्छ भिडियोलाई हेरिसकेपछि प्रतिक्रिया दिनलाई नबिर्सिनु होला। बुढी दुई शब्द भनिदेऊ नि त यता।
हजुर, आज हाम्रो ट्रिप रमाइलो भयो, बाँकी घुमेर त भ्याइएको छैन, अलिक गाह्रो भयो हामीलाई। बाँकी रहेको भिडियो हामी भोलि होटल चेकआउट गरिसकेपछि हाम्रो 2 बजे चेकआउट छ, त्यसपछि हामी बिहान आएर भिडियोहरू बनाउनेछौँ, हजुरलाई फेरि घुमाउनेछौँ। अहिलेलाई चाहिँ रमाइलो भनौँ, गर्मी धेरै भयो, त्यही भएर हामीलाई रेस्ट पनि चाहियो। हस् त, नमस्ते।
Thank you बुढी। ल guys, thank you for watching, keep watching, keep loving us. Thank you, bye bye. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। हस् त, नमस्ते, बाई। अझै पनि ठाउँ चाहिँ एकदम दामी ठाउँ, छोड्न मन नलाग्ने, तर अब के गर्ने, छोड्नै पऱ्यो। हाम्रो गाडी चाहिँ यहाँ पर छ, एकदम पर छ। अब हामी यहाँबाट बाटो बाटो हिँड्दै जान्छौँ। हजुरहरूलाई यो सम्पूर्ण दृश्य कैद गरियो भिडियोमा। जेद्दा हुने साथीहरूले कमेन्ट गर्नुहोला र चाहिँ यहाँ केही मिसिङ इन्फर्मेसन भएदेखि कमेन्टमा अपडेट गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। आज हाम्रो बुढाबुढीको ट्रिप यस्तै भयो गाइस। अब हामी यो सेटबाट चाहिँ हामी हिँड्छौँ। अब बुढा बा पनि हिँडिरहनु भएको छ। आहा, कस्तो शीतल भयो बुढी।
यहाँ बसौँ न एकछिन,
बस बुढी बस,
ल फोटो खिच्दैन नि त, के भयो त,
कति खिच्नु फोटो।
खिच्दैन न बुट्सको।
ल गाइस, यहाँ चाहिँ हामी अहिले अब हाम्रो गाडी भएतिर निस्किँदैछौँ। बुढी गाह्रो भयो घुम्नलाई त, अब गाह्रो नै हुन्छ होइन।
हजुर, अब पापा पनि चिची पनि कहाँ पाइयो त।
त्यही त, कि पापा घुमाउनु पऱ्यो कि चिची घुमाउनु पऱ्यो, त्यस्तै जस्तै भयो।
होइन, कति कति सेलिब्रेटीहरूलाई त त्यस्तो राम्रो एउटा भिडियो बनाउनको लागि यति धेरै मिहिनेत गर्नुपर्छ।
तर
अब हामी भनेको त नर्मल मान्छे भयौँ।
जे होस् भिडियो राम्रो भयो, आशा छ राम्रो भयो। र चाहिँ यस्तो मजासँग हामी चाहिँ हिँड्दै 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 आइरहेछौँ। अब गाडी अलिकति निकै टाढा नै छ।
हाम्रो आमामा पर्पल, यहाँ चाहिँ रेड हुँदो रहेछ, हेर्नु न, देखाइदिनु त।
यो रेड फ्लावर भने बुढीले।
सेम त्यही फ्लावर तर रेडमा।
अनि ल गाइस, अब हामी चाहिँ गाडी भएतिर निस्किँदैछौँ है त।
यहाँ चाहिँ तर बाबा लामो गर्मी हुन्छ भन्छ नि, त्यो लामो त कसरी त्यही सोचेर झन् शीतल हुँदो रहेछ त लामो कपडा लाउँदा।
कुनमा त्यहीँ शीतल हुन्छ नि झन्, कटनको चाहिँ लाउनुपर्छ क्या,
होइन, यो छान्नु न, सिफन हो नि त, यो सिल्क होइन नि त, सिफन हो।
त्यही भएर पनि होला।
पानी कस्तो मजाले पाइपबाट कस्तो मजाले दिएको है मुनि, अन्त बिच बिचमा छोडिदिन्छ हो पानी।
हामी बाटो क्रस गरौँ, यहीँबाट क्रस गर्दा हुन्छ, यहाँ हम्प रहेछ, सहिलो हुन्छ। सो यहाँको दृश्य यो पनि छ, हेर्नु। यहाँबाट एन्ट्री, मान्छेहरू मात्रै एन्ट्री हुन्छ, यतापट्टि गाडी चाहिँ परबाट एन्ट्री हुन्छ। यो अलबेक, हिजो बेलुका अलबेक खाइयो, यहीँ आएर खान पाएको भयो भने रहेछ। अब यी बिस्तारै बिस्तारै यहाँ गाडीको चहल पहल बढ्दैछ। सो गाह्रो हुन्छ।
आज त बाबा हामी 12 बजीसम्म घुमिहाल्छौँ नि।
हिजो हामी गाह्रो भयो, हिजो हामीलाई चाहिँ नि घुम्नलाई गाह्रो भयो। सो किनभने यो एरिया पुरै पार्किङ लट फुल थियो, कहीँ पार्किङ थिएन।
म यो शीतल भुइँमा बस्छु यहाँ, त्यो फोटो के कस्तो राम्रो आउँछ कि अलिक शीतल भएको छ। ल गाडी आउँदैन होइन यहाँ?
साइकलको हो यहाँ मान्छे हिँड्ने यहाँ।
होइन, फोटो खिच्न बसेर कि भुइँमा।
ल यो चाहिँ गाइस साइकल लेन, यतापट्टि साइकल लेन सर, यो बिचमा चाहिँ मान्छेहरू हिँड्ने लेन भयो। यो चाहिँ मेन सिटी नै भइगयो
बाबा यहाँ बस्छु शीतलनिर।
गाइस। यो चाहिँ कम्प्लिटली साइकल लेन है। अनि यहाँ चाहिँ पेडेस्ट्रियनको यो क्रसिङ एरिया पनि
तपाईँ यहाँ बस्नु न, रङ्गिला फोटो खिच्नु त बस्नु।
भयो।
त्यही लिएर बस्नु केही हुन्न। चार साइड यता एउटा यता एउटा।
ल ल खिच्देऊ त फोटो, ल खिच्देऊ त फोटो, ल फोटो खिच्देऊ।
ओहो यस्तरी खिच्नु पनि बाबाले कसरी खिच्नु? यहाँ भिडियो बनाइदिनु भएको मेरो।
अँ
यता फर्किनु ल जानु।
यतापट्टि साइकल हिँड्छ।
यो चाहिँ उहाँको है बिचको चाहिँ साइकलको साइड साइडबाट रहेछ।
अँ अँ यो चाहिँ साइक्लिङ, यस्तो साइक्लिङहरू गर्ने। अनि यतापट्टि अब बिच भइगयो।
त्यही जसले पनि चलाउनु पाउँदो रहेछ नि त है। हो कि ऊहरूको त्यो स्टार
कहाँ छ उसको तिरेर चलाउनु पर्यो नि।
त्यो कोइन हाल्ने हो नि त, त्यहाँ कोइन हाल्ने ठाउँ छ नि।
खै के छ
साना सगुन आए त चलाउँथेँ।
यो चाहिँ इलेक्ट्रिक स्कुटी। पानी पिउँ न बुढी, पानी निकाल त, निकाल न, गाडीमा बसेपछि शीतल भइहाल्छ नि।
गाडीमा अरू खाना होइन
गाइज अब यी सबै प्रायः जसो मान्छेहरू अब चाहिँ यहाँ यो पार्किङ भरिन्छ, त्यही भएर हामी रिस्क लिएर भयो भने दिउँसो आएको। यस्तो गर्मी छ तर पनि दिउँसो आइयो, सोचेको भन्दा जे होस् रमाइलो भयो।
गऱ्यो भने जस्तै रमाइलो, सोचेको भन्दा रमाइलो भयो।
हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हामीबाट केही भुलचुक भएमा त्यहाँ कमेन्टमा हेरिदिनु होला, सम्झाइदिनु होला भन्न चाहन्छु। गाइज अब चाहिँ हामी पल्लोपट्टिबाट यतापट्टि आयौँ। हामीले अगाडि गाडी चाहिँ अगाडि राखेका छौँ। यहाँ यस्तो बाटोमा यस्तो यस्तो फ्लावरहरू पनि रहेछ। सो जस गर्मी भए पनि रमाइलो छ, यस ठाउँ चाहिँ रमाइलो छ। यो फोटोसोटो खिच्दैछन् केटाहरू। हामीले गाडी चाहिँ लास्टमा नै पार्किङ गरेको, किनभने उताबाट घुम्दै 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 हामी उहाँ परसम्म पुग्ने हिसाबले हामीले चाहिँ नि पार्क गरेको। त्यसकारण हाम्रो गाडी लास्टमै छ। अब हामी गाडीतिर जाँदैछौँ। अब गाडीमा गइसकेपछि एकछिन बसेर चिसो पानी पिएर त्यसपछि एकछिन फेरि होटलतिर लागौँ, रेस्ट गरेर अलिकति साँझ साँझ निस्किनु पर्ला।
मेरो ड्रेस चेन्ज गर्नु पऱ्यो।
ड्रेस चेन्ज गर्नु पऱ्यो बुढीको फेरि यहाँ,
अनि बाबाको?
मेरो पर्दैन। अनि बुढी आज त के हो त, तिमी यत्रो हिँड्न नसक्ने मान्छे आज त उत्पातै भयो।
हजुर घरमा चाहिँ लिफ्टसम्म हिँड्नलाई पनि किचकिच।
घरमा खिचखिचे, बाहिर घुम्न पाएपछि
तर मैले बाबा तपाईँलाई एउटा फाइदा खाने, मलाई सधैँ भ्याकेसनमा लिएर आउनु भने तपाईँलाई के सुन्नै पर्दैन।
कमाएको जति भ्याकेसनमै उडाइदिनु पर्ला बुढी।
होइन अब नेक्स्ट इयर फेरि नेक्स्ट इयर हिँड्ला।
ए नत्र डेली भ्याकेसन भयो भइगयो नि। है
तर हाम्रो त्यहाँ घर नजिकै डेली भ्याक्सिन हुन्छ नि।
घर नजिकै चाहिँ घुम्ने ठाउँ छ वाकवे, त्यहाँको भिडियो पनि म हजुरहरूलाई फेरि लेटेस्ट भिडियोहरू राख्ने नै छु, हेर्नु होला। जेद्दाको अहिलेको टेम्परेचर चाहिँ लगभग 38 अराउन्ड रहेछ, जस्ट हेरेको।
हावा चल्नु छोड्यो है बाबा चिसो।
हावा चल्न छोड्यो अहिले, तातो हावा चलिरहेछ।
हामी लक्की है, हामी फोटोसुट गर्नु के हावा चल्यो
हामी फोटोसुट गरिन्जेल चाहिँ हावा मस्तले चलेको थियो।
अहिले, तातो हावा चल्यो। आज मैले धन्न जानेर फ्ल्याट आएछु बुढो, हिल लगाएको भए त।
यस्तो मजाको वाकवे मान्छेहरूलाई कमसेकम हिँड्न आनन्दले बस्न मिल्ने ठाउँ छ। हाम्रो काठमाडौँ महानगरपालिकाका मेयरज्यू हाम्रो बालेन शाह, जसले पनि यस्तै कन्सेप्ट गराउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। एउटा आशाको केन्द्र यस्तै छ कोही कोही ठाउँमा करिडोरहरूमा स्पेसली।
ए बाबा पनि यस्तै गर्नु हो।
सो यसरी नै चेन्ज हुने हो। हाम्रो देश पनि अवश्य नै कुनै दिन यस्तै मनमोहक हुनेछ, यस्तै डेभलपमेन्ट हुनेछ भन्ने आशा हामीले युवा पुस्ताले लिने हो। जबसम्म राजनीतिमा युवा पुस्ताको आगमन हुँदैन तबसम्म यो सम्भव देखिँदैन।
बाबा, एकछिन रेस्ट गरौँ है, 2 मिनट यस्तो खुट्टा दुख्यो।
सो हुन्छ बुढी, ल यस्तो हो, यही मेसेज दिन चाहन्छु। यो भिडियोको उद्देश्य पनि यो सबैलाई यो भिडियो विदेशको भिडियो कस्तो हुन्छ, कसरी विकास गरेका हुन्छन् भन्ने कुरा देखाउनलाई गरिएको हो। सो भिडियोलाई यहीँ अन्तिम गर्दछु। हस्त नमस्ते, जय नेपाल फ्रम साउदी।